रोडको स्थिति, पुरानो रोडको, त्यो पुरानो हुनाले अहिले चलिरहेको रोडको त्यो खेत उतातिर नि उ गरेको छ क्या है, खेत होइन त्यो है। यता काटिएछ कि यताबाट जोडायो। ए अँ
घोदरे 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 गरेको थियो
मैले यसरी काट्छ भन्ने डर लागिरहेको थियो, तर यतातिर काट्नु लागेको रहेछ नि। हाम्रो यतातिर चाहिँ काट्दा अलिक काट्दैन क्या हो।
यता तानेपछि तान्छ अब।
ए हेर्नु त खोला त।
हाम्रो गाउँको रोड पनि बिहान कति ठुलो थियो कि आफ्नै बाबु त होला पर
अँ ए नमस्कार।
अब भएर सबै काम त अब
हजुर हेर्नु त, यहाँ उ गऱ्यो भने त भस्सै जान्छ होला यहाँ। यता धेरै अगाडि छेउमा नजानु
जान्छ नि रोड त। अब गाडी नआउने बाटै रहन्छ
होइन। अब एक दुई दिनमा अब पानी पर्न छोडेपछि बनाउला, यता खोला काटेर यतातिर यहीँ बनाउँछ, बनाउनु यहीँ बनाउनु पर्ने आवश्यकता।
बनाउँछ। ए
अब त्यता उ गऱ्यो भने अब अरूको बारी खन्ने दिँदैन होला अनि यहीँबाट अब कसरी मिलाउँछ, एक दुई दिन गाह्रै हुने भयो। ए भनेपछि त होइन, भात तल गइसक्यो, भात तल यताबाट गइसक्यो।
ए बुहारी
अँ
बाजुको बुद्धि नभएको बाँसको बाँस
अँ त्यही त, बाँस त कता है, त्यही त।
जम्मै
ए यस्तो खतमै खोलाले कतिको असर गरिरहेको भने हेर्नु हिँड्दै।
होला
अँ हेर्नु न, ए अँ त्यो है बाँसको रुख हाम्रो हेर्नु त।
नभए त उता जान्थ्यो कि खोला त्यो बाँसको रुखले
ल बाढी त अँ त्यहाँ हाम्रो बारीलाई अलिकति छुन लाएर त, यता काट्नु लाएर त,
यता जम्मा फल्का झिकेछ,
मैले भनेको थिएँ नि।
जम्मा फल्का झिकेछ त्यो बाँस भएर चाहिँ बाँसले हेर्नु नार्दिरहेछ नि। नयाँ अब
ए कता तल?
बाँसको
रोडको स्थिति त के भयो यस्तो?
रोड चाहिँ खोलामा परिवर्तन, खरे खोला जस्तै भइरहेछ। हामीहरूको बारी खोलामा परिवर्तन। ए हाम्रो त हेर्न यहाँ नि बिजोगै बनाएछ।